प्रस्तुत छ 2078 साल पौष महिनाको 5 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। अगाडिको पुरा पञ्चाङ्ग खण्डलाई श्रवण गरिसकेर मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गरियो भने पञ्चाङ्ग खण्ड श्रवणले मात्र पनि केही अशुभ हुनेवाला छ भने शुभ हुन सक्दछ भन्ने यसरी शास्त्रीय मान्यता रहेको छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटन त्यहाँ देख्नुभएको होला, हजुरहरूले त्यहाँ थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल पौष महिनाको 5 गते सोमबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2021 डिसेम्बर महिनाको 20 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा प्रतिपदा तिथि आज बिहानको 11:13 सम्म, त्यस पछाडि द्वितीया। आर्द्रा नक्षत्र आज बेलुकाको 7:06 सम्म, त्यस पछाडि पुनर्वसु शुक्लयोग आज बिहानको 11:08 सम्म, त्यस पछाडि ब्रह्मयोग कौलवकर्ण आज बिहानको 11:13 सम्म, त्यस पछाडि तैतिलकरण। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा कालयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:51, सूर्यास्त बेलुकाको 5:11 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। कोशी कोका सङ्गममा मेला लाग्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 8:10 देखि बिहानको 9:27 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:45 देखि मध्याह्नको 12:02 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति दुध हजुरहरूले पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:52 देखि बिहानको 8:10 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:20 देखि बेलुकाको 5:13 सम्म। शुभ बेला प्रातः 9:27 देखि प्रातः 10:45 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मिथुन राशिमा नै चन्द्रमा रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु र मङ्गल, चन्द्रमादेखि सातौँ भावमा धनु राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त हामीलाई, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै रहने दिन देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल आज पनि चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज अरूको भलाइका लागि तपाईहरूले अधिकाधिक दौडधुप गर्नुपर्ने अवस्था आउन सक्दछ। तर पनि आज तपाईहरूको आय आर्जनमा कमी आउने दिन भने होइन। कतै तपाईहरूले छोटामोटा यात्राको चाहिँ योजना बनाउन सक्नुहुन्छ अथवा यात्रामा निस्कन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। उसो त तपाईहरूको चञ्चले मनलाई आज केही हदसम्म कन्ट्रोल गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज वैदेशिक बन्द, व्यापार, उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूको मान्न सकिन्छ। कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय हो। कृषि व्यवसाय आदिले विशेष लाभ लिन सक्ने समय देखिएको छ। नोकरी गर्ने महानुभावहरूका लागि भने सन्तोषजनक फाइदा नै देखिएको छ। आज तपाईहरूले दैनिक जसो कुनै पनि काममा खट्दै हुनुहुन्छ भने सन्तोषजनक ढङ्गले लाभ लिन सक्नुहुनेछ र दैनिक कामकाज आदि पनि सन्तोषजनक ढङ्गले सम्पन्न हुन्छ भन्ने समय देखिएको छ। आज बन्धु बान्धव, दाजुभाइ आदिबाट राम्रो साथ सहयोग लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरू राजनैतिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। सामाजिक प्रतिष्ठा कायम गर्न सक्ने समय पनि हजुरहरूका लागि बलियो मात्रामा देखिएको छ। तपाईहरूले आज दाजुभाइ, इष्टमित्र आदिसँग चाहिँ केही हदसम्म घुलमिल हुन सक्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा खानपान आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि देखिएको छ भने स्वास्थ्यमा पनि केही हदसम्म सकारात्मक सङ्केत तपाईहरूलाई प्राप्त हुन सक्ने समय देखिएको छ। आज तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले चाहिँ विशेष लाभ लिन सक्ने समय पनि हो। तपाईहरूमा कन्फिडेन्ट पावर बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ केही नयाँ कुराहरूको चिन्तन मनन गर्न सक्ने समय पनि देखिएको हो भने आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिएको हो भने तपाईहरूले चाहिँ जस्तै कृषि क्षेत्रमा सक्रिय रहिराख्नु भएको छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरू प्रेमी प्रेमिका आदिका बीचका समस्याहरू हल हुन सक्छ। तपाईहरूको विचार मिल्न सक्छ। दम्पति बीचको समस्या अन्त्य हुन सक्छ। आँट र हिम्मत बढ्न सक्छ। खेलकुद क्षेत्र पनि राम्रो देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि धनुराशि, इष्टदेवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 75% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा नै रहने दिन देखिएको छ। आज विशेष तपाईहरूले आफूले निर्णय लिन अलि सक्नुहुन्न कि कुनै पनि काम गर्दै जाँदाखेरि भन्ने खालको समय देखिएको छ। कुनै पनि नयाँ ठाउँमा निवेशका लागि अथवा कतै लगानीका लागि चाहिँ तपाईहरूलाई कसैले केही अवसरहरू ल्याउन सक्दछन्। आज झट्ट यी कुराहरूमा विश्वास गरिहाल्नु तपाईका लागि राम्रो हुँदैन। त्यही कुरालाई तपाईहरूले अलिकति चिन्तन मनन गर्नुपर्छ र अलि केही दिन केही समय पर्खिएर तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आज विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुन सक्छ, मित्रता बढ्न सक्छ भन्ने समय पनि देखिएको छ। आज वस्त्र अलङ्कार आदि खरिद गर्ने अथवा वस्त्र अलङ्कार आदिको आफूले प्रयोग गर्ने समय पनि देखिएको छ। घुमघाम र भेटघाटका लागि तपाईहरूको ध्यान केन्द्रित हुने दिन पनि देखिएको छ भने मेवा मिष्टान्न आदिका परिकारहरू तपाईहरूलाई प्राप्ति हुने दिन पनि देखिएको छ। आत्मविश्वास, आँट र हिम्मत बढ्ने दिन पनि देखिएको हो देखिनलाई। तर आज आफूले जुन काममा खट्दै हुनुहुन्छ त्यो कामबाट अरूले ज्यादा फाइदा लिन्छन्, आफूले कम्ती फाइदा लिइन्छ भन्ने समय देखिएको छ। आज पारिवारिक जमघटमा मन रमाउन सक्ने सम्भावना देखिएको छ, तर आज सोचेर कम्ती बोल्ने काम भने गर्नुपर्छ। चेलीबेटी र कुटुम्बका काममा आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज नसोचेको ठाउँबाट केही धनागमको सङ्केत पनि देखिएको हो भने खर्च वर्ष आदिमा वृद्धि हुने दिन पनि तपाईहरूका लागि चाहिँ देखिएको छ। दाजुभाइ, इष्टमित्र, छिमेकी आदिबाट तपाईहरूलाई केही साथ चाहिँ मिल्ने दिन पनि देखिएको छ। आज तपाईहरूले खोज अनुसन्धान आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने सकारात्मक नतिजा प्राप्त गर्न सक्ने दिन पनि देखिएको हो। तपाईहरूले हलुका रातो रातो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरूको कुनै पनि क्षेत्रमा चाहिँ मुद्दा मामिला आदिमा तपाईहरू होमिराख्नु भएको छ भने अलि ज्यादा सचेत रहनुपर्छ है भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले मनपर्ने भौतिक स्रोत साधन आदिको प्रयोग गर्दाखेरि अलि होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। ज्यादा आफूले आत्तिनु चाहिँ हुँदैन। विद्यार्थी वर्ग आदिका लागि मध्यम फलदायी समय हो। आज तपाईहरूले आफ्नै पठन पाठनमा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। हुन त आज घरिघरि तपाईहरूको पनि मन विचलित हुन सक्छ। तपाईहरूले बाह्य विषयवस्तुमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफ्नो शरीरको पनि ख्याल गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा अलिकति कतै उतार चढाव देखा पर्न सक्ने सम्भावना देखिएको छ र तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सक्रिय रहनुपर्ने, खट्नुपर्ने समय देखिएको छ। धेरै खट्नुपर्ने, कम लाभ मिल्ने दिन तपाईहरूका लागि हो। आजको शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खराने रङ रहनेछ र अघि बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्टदेवता भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहिरहेको अवस्था हो। आज विशेष तपाईहरूले चाहिँ दैनिक बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। पहिलेदेखि त्यस्तै क्षेत्रमा तपाईहरूले खट्दै हुनुहुन्छ भने दैनिक कामहरूबाट सन्तोषजनक तपाईहरूले लाभ लिन सक्नुहुनेछ र कामहरू पनि तपाईहरूको चाहिँ राम्रै तरिकाले सम्पन्न हुन्छ भन्ने समय देखिएको छ। खानपिन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। केही परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले लाभदायक परिणाम हुने क्षेत्रमा कतै धन निवेश गर्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा मित्र परिवार र सहयोगी आदिका कामधन्दा आदिमा आफूले सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरूलाई आफूले केही साथ दिनुपर्ने समय देखिएको छ र आफूले पनि साथ पाइन्छ भन्ने दिन चाहिँ देखिएको हो। आज तपाईहरूले केही केही अवसरहरू प्राप्त गर्न सक्ने समय देखिएको छ, तर मन दोधार भने पटक्कै बनाउनु हुँदैन तपाईहरूले। आज तपाईहरूले चाहिँ विशेष दान पुण्य आदिका क्षेत्रमा कतै सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरू घोलमेल हुनुपर्ने दिन देखिएको छ। आज तपाईहरूले धार्मिक र सामाजिक काममा ध्यान केन्द्रित गर्न सक्ने समय पनि हो भने भ्रमण, पर्यटन, रमझम आदिका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि देखिएको छ। राम रमाइलो गर्ने अवसर जुर्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। बोलीको प्रभाव पर्छ। आज बोलेकै भरमा कामहरू सम्पादन हुन सक्ने सम्भावना पनि देखिएको छ। आज राम रमाइलो गर्दा गर्दै पढाइ लेखाइमा भने अलि समय दिन सक्नुहुन्न कि भन्ने समय विद्यार्थी वर्ग आदिका लागि हो, तर पहिले पहिले आफूले गरेको मेहनतले भने राम्रो तपाईहरूलाई चाहिँ फल दिलाउँछ भन्ने खालको समय पनि देखिएको छ। त्यसैले तपाईहरूले ज्यादा आत्तिनु हुँदैन। आज डर र त्रासलाई हटाएर आफूले चाहिँ अलि बढी ज्यादा लगनशील हुनुहोला। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने समय देखिएको छ। अन्न फलफुल आदिको बन्द व्यापार आदि गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। कृषि क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि आजको दिन एकदम राम्रो पनि मान्न सकिन्छ। तपाईहरूले चाहिँ कसैलाई धेरै ठुलो ऋणहरू दिनुभएको थियो भने त्यसलाई उठाउनका लागि केही प्रयत्न गर्न सक्नुहुन्छ भन्ने समय हो। आज दम्पति बीचका समस्याहरूलाई हल गर्नका लागि दिन उचित हो। त्यसैले तपाईँले राम्रो कुरा बोल्दाखेरि अरूले पनि राम्रै सोच्न सक्छन् भन्ने खालको समय देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले एक अर्का बीचका समस्याहरूलाई बुझ्न सक्नुहुनेछ भन्ने समय हो। आज तपाईहरू घर गृहस्थमा पनि रमाउन सक्नुहुन्छ। शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ भने अघि बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्टदेवता श्रीकृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीकृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहबाट प्राप्ति भइरहेको भए तापनि आज तपाईहरूले ज्यादा विचलित हुनु पर्दैन। अन्य ग्रहको प्रभाव भने केही हदसम्म तपाईहरूका लागि सकारात्मक पनि देखिन्छ। त्यसैले आज तपाईहरूले चाहिँ समाज सेवा गर्दाखेरि लाभ प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। अरूको साथ र समर्थन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। तर तपाईहरूले हेलचक्रै भने पटक्कै गर्नु हुँदैन। खानपान आदिमा सुधार गर्ने प्रयत्न भने गर्नुपर्ने हुन्छ। अलि तपाईहरूले काम गर्दै जाँदा बेलुकाको समयमा चाहिँ अधुरा र अपुरा कामहरू बन्न सक्छ भन्ने समय हो। तर दिनको सुरुवातमा भने आजको दिनमा पनि केही न केही बाधा व्यवधान र झन्झट तपाईहरूले आफ्नो कार्यक्षेत्रमा बेहोर्नुपर्छ भन्ने समय चाहिँ देखिएको छ। नियम र अनुशासन आदिलाई वास्ता गर्दा तपाईहरूलाई राम्रो होला। यदि व्यवस्था गर्नुहुन्छ भने विभिन्न आइपरेका अवसरहरू पनि अथवा लाभहरू पनि तपाईहरूको गुम्न सक्ने सम्भावना अधिक रहनेछ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अघि बढिरहँदा लाभ लिन अलि हम्मे हम्मे पर्छ कि भन्ने समय देखिएको छ। आज आर्थिक सङ्कट आदिले तपाईहरूलाई सताउन सक्ने समय हो। आफूले कसैलाई धेरै ठुलो धनराशि ऋण स्वरूप दिनुहुन्छ अथवा आफूले लिनुहुन्छ भने आजको दिन तपाईहरूका लागि त्यति राम्रो समय होइन। आफूले चाहिँ भोलिका दिनमा ती समस्याहरूबाट बाहिर निस्कन गाह्रो पर्न सक्छ। पति पत्नी बीचको सम्बन्धमा केही तितोपन देखा पर्न सक्ने समय देखिएको छ। अनि तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु अथवा नयाँ काममा अघि बढ्नु, नयाँ चिजवस्तुहरू खरिद गर्नु आजको दिनमा त्यति राम्रो हुँदैन। केही समय पर्खनु तपाईहरूका लागि राम्रो हुन्छ। राजनीति क्षेत्रमा रहिरहने महानुभावहरूले आजको दिनमा अलि बढी ज्यादा अरूको भावना बुझ्नुपर्छ भन्ने समय देखिएको छ। तपाईहरूमा चाहिँ अलिकति केही न केही निस्वार्थ भावना उत्पन्न भए तापनि, अरूलाई सहयोग गरौँ भन्ने भावना उत्पन्न भए तापनि अरूले हेर्ने दृष्टिकोण अलिकति फरक पर्छ कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूका इप्सित कामनाहरू पुरा हुँदै जान्छ। आज तपाईहरूले सुन्दर अथवा विलासी वस्तुहरूको प्रयोग गर्ने सोच विचार राख्नुहुनेछ। अरूको मन आफूतिर आकर्षित बन्न सक्ने सम्भावना देखिएको हो देखिन त, तर आज तपाईहरू चाहिँ अलि बढी ज्यादा प्रवास क्षेत्रमा हुनुहुन्छ भने अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुनेछ अथवा तपाईहरूले चाहिँ घर बाहिरका कामबाट लाभ लिन सक्नुहुनेछ। तर घरभित्रको कामबाट भने आजको दिनमा त्यति राम्रो हुन्न कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिका हुनुहुन्छ भने बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय हो। विद्यार्थीवर्गले आज अध्ययन तथा अध्यापनका क्षेत्रमा अलिकति अरुचि जागेको महसुस गर्नुहुन्छ। शुभ अङ्क तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ रातो रङलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने अघि बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्टदेवता सन्तोषी माता, कार्यसिद्धि मन्त्र ओम सन्तोषी मात्रै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अलिकति लामो समयदेखि केही नबनेका कामहरूलाई बनाउनका लागि अघि बढ्नुहुन्छ भने बेलैमा आफू काममा निस्कने प्रयत्न गर्नुहोला, लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूको मन पनि फुरुङ्ग हुन सक्छ भन्ने समय देखिएको छ। आज आत्मविश्वास र पराक्रममा वृद्धि हुने दिन तपाईहरूका लागि देखिएको हो। आँट हिम्मत तपाईहरूमा बढ्ने दिन देखिएको छ। कल कारखाना र बन्द व्यापार आदिमा तपाईहरूलाई फाइदा मिल्न सक्छ। यानि कि तपाईहरू चाहिँ व्यापारी वर्ग हुनुहुन्छ, उद्योग धन्दा आदि सञ्चालनकर्ता हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। तपाईहरूका शत्रुहरू चाहिँ आज कमजोर हुन्छन्, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ तपाईहरूले भन्ने समय पनि देखिएको छ। सामाजिक कामबाट तपाईहरू प्रशंसित हुन सक्नुहुनेछ। सामाजिक कुनै पनि काममा अघि बढिरहँदाखेरि तपाईहरूले चाहिँ अरूलाई प्रभावित पनि बनाउन सक्नुहुनेछ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू चाहिँ तपाईहरूतिर चाहिँ केही न केही आकर्षित हुन्छन् भन्ने समय देखिएको हो। आज धार्मिक सांस्कृतिक कुनै पनि कामहरूमा तपाईहरू संलग्न हुनुहुन्छ भने राम्रो समय देखिएको छ। आज नोकरी गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। मान सम्मान इज्जत प्रतिष्ठा बढ्नेछ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो।
प्राइभेट क्षेत्रमा तपाईहरू कतै काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज लाभदायक यात्राको सम्भावनालाई तपाईहरूको नकार्न सकिँदैन। आज तपाईहरूलाई केही न केही लाभ नै हुन्छ भन्ने समय चाहिँ देखिएको हो। आज वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय देखिएको हो। आज घरभित्रका कामबाट पनि लाभ लिन सक्नुहुन्छ भने घर बाहिरका कामबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज ध्वासे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरूले विशेष चर्चा बटुल्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले घरका कामधन्दा आदि गरिरहँदाखेरि घर परिवारका सदस्यहरूले सघाउँछन् र तपाईहरूलाई खुसी मिल्छ भन्ने समय देखिएको हो। सन्तति वर्ग आदिबाट अभिभावक वर्गलाई केही न केही आशीर्वाद मिल्न सक्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि पठन पाठन आदिका क्षेत्रमा सक्रिय रहिरहने विद्यार्थी वर्गले लाभ लिन सक्ने समय देखिएको छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ विशेष आज कतै राम रमाइलोमा समय व्यतीत गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय देखिन्छ। शुभ अङ्क तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ भने अघि बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा पश्चिम, सहयोगी राशि मेष, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहने दिन हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति हुँदैछ। आज विशेष तपाईहरूका शत्रुहरू केही कमजोर हुने दिन देखिएको छ। प्रतिस्पर्धीहरूको चलखेल बढे तापनि तपाईहरूले आत्तिनु पर्दैन। प्रतिस्पर्धामा तपाईहरूको जित हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूले केही नयाँ पेसा, व्यवसाय आदिका बारेमा सोच्न सक्ने समय पनि देखिएको छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज पारिवारिक चाप बढ्न सक्छ भने तपाईहरूले चाहिँ गर्नै पर्ने काममा जोस र जाँगर बढाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज आम्दानीमा कमी आउने दिन होइन। आय आर्जनका स्रोतहरू बढ्ने भएका कारणले गर्दा तपाईहरूले बेलैमा लगनशील हुनु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने दिन तपाईहरूका लागि होइन। आज धैर्यवान बन्नुपर्छ, आत्तिनु हुँदैन। मन आज तपाईहरूको सामान्य चञ्चल भए तापनि बिस्तार बिस्तार आफ्नो मनलाई कन्ट्रोल गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले विशेषतः मन प्रफुल्लित भएको महसुस पनि गर्नुहुनेछ। दिन ढल्किँदै जाँदा आज आफूले मनपर्ने मान्छेलाई आफ्नो मन मुटुमा सजाउन सक्नुहुनेछ। आफ्नै आँखाको अगाडि तपाईहरूले देख्न सक्ने सम्भावना पनि हो। हुन त तपाईहरू अलिकति दूरमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि केही वार्तालापद्वारा पनि मन प्रसन्न रहन सक्छ भन्ने समय चाहिँ देखिएको छ। आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको परिचालन गरेर लाभ लिन सक्ने समय पनि देखिएको छ। कतै रुपियाँ पैसा आदि लगानी गर्नुभएको छ भने त्यसबाट केही आशा राख्न सक्ने समय देखिएको हो। हुन त सामान्य डर र त्रास त होला, तर पनि आत्तिनु चाहिँ पर्दैन। आज खोज अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ, उचित समय देखिन्छ। आज हलुका पहेँलो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई सफलता पनि मिल्नेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा, घरभित्रका काममा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज तपाईहरू चाहिँ अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने आफ्नो कामधन्दा आदिमा ध्यान केन्द्रित गर्ने काम गर्नुहोला। हुन त तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू पनि अलिकति सक्रिय त रहलान्, तर पनि तपाईहरूको केही बिगार्न सक्दैनन् भन्ने समय देखिएको छ। आफ्नो पद ओहदा आदिमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ कुनै पनि पद ओहदामा भने तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय देखिएको छ। आज प्रेमी प्रेमिकाले बिस्तार बिस्तार गरेर तपाईहरूको चाहिँ समस्यालाई हल गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यसमा।
पनि केही कमी भएको महसुस गर्नुहुन्छ, यानि कि समस्या कमी हुन सक्छ भन्ने समय हो। शुभ अङ्क तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ भने अघि बताएको जुन राशिफलमा रङ थियो त्यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्टदेवता नारायण भगवान। कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने दिन देखिएको छ। आज तपाईहरूको मन अध्यात्मतर्फ आकर्षित बन्न सक्ने समय देखिएको छ। सार्वजनिक हितका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्ने समय दिन पनि देखिएको छ। आज तपाईहरूले घर परिवारभित्रै वा छरछिमेकमा कुनै पनि काममा चाहिँ खट्नुपर्ने अवस्थाहरू आउन सक्दछ। तपाईहरूका चाहिँ मानसिक विचलनताहरू आज केही कमी हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफूले प्रेमी प्रेमिका हुनुहुन्छ भने विशेष तपाईहरूले चाहिँ एकअर्कालाई बुझ्न सक्ने समय देखिएको छ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर तपाईहरूलाई दिन सक्ने समय देखिएको छ। परोपकारी विचार तपाईहरूमा आउन सक्छ। परोपकार आदिका क्षेत्रमा सक्रिय रहिरहँदा विशेष लाभ लिन सक्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा शत्रुहरूको सामना गर्नुपर्ने समय पनि देखिएको छ। तपाईहरूको प्रगतिमा चाहिँ ईर्ष्या गर्नेहरूको सङ्ख्या बढ्न सक्ने दिन पनि देख्न चाहिँ देखिएको छ। आज बौद्धिक जमघटमा सैद्धान्तिक विचार प्रस्तुत गर्न सक्ने समय हो, यानि कि तपाईहरूले विद्या बुद्धिको विकास चाहिँ भएको महसुस गर्नुहुनेछ। आज बलभन्दा बुद्धिको उपयोग गरेर चाहिँ लाभ लिन चाहनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आज विशेष तपाईहरूले चाहिँ हल्का कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्दै अघि बढे तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज राजनीति तथा समाजसेवी व्यक्तिहरूले जनताको राम्रो समर्थन प्राप्त गर्न सक्ने समय पनि देख्न चाहिँ देखिएको हो। तर आज खुट्टा तान्नेको सङ्ख्या पनि बढ्न सक्छ, यसमा चाहिँ विचार पुर्याउनै पर्छ। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले कृषिजन्य केही वस्तुहरूको चाहिँ बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सकारात्मक समय देखिएको छ। आज तपाईहरूको चाहिँ विचार अरूसँग मिल्न सक्छ र आज तपाईहरूको चाहिँ कुनै पनि कामले अरूलाई छिटो प्रभावित बनाउन सक्ने समय पनि देखिएको छ। उसो त तपाईहरू वैदेशिक क्षेत्रमा रहेर, तपाईहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। हुन त आज सट्टापट्टा आदिबाट पनि लाभ होला, तर भर्खर चिनजान भएका व्यक्तिहरूलाई पूर्ण विश्वास गरिहाल्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्का बीचका समस्याहरूलाई बुझ्ने प्रयत्न पनि गर्नुहोला। अनि तपाईहरू पति पत्नी बीचका समस्याहरूलाई हल गर्नका लागि अलिक कसिनुपर्ने समय पनि देखिएको छ। आफूले कम्ती बोल्ने, आजको दिनमा अलिकति आफूले चाहिँ गम्भीर तरिकाले अगाडि बढ्नुपर्छ र कुनै पनि केही पनि कामहरू गर्दै हुनुहुन्छ भने गोप्य तरिकाले अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय देखिएको छ। विद्यार्थीवर्गले अलि बढी ज्यादा अध्ययनमा जोड दिनुहोला। यसो गर्नुभयो भने तपाईहरूलाई खुसी मिल्छ। आज विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा डर र त्रास आफूमा भएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ तपाईहरूले सेतो रङलाई पनि प्रयोग गर्न सक्नुहुन्छ र अघि राशिफलमा बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था छ, तर नआत्तिनुहोला। आजको दिनमा धैर्य धारण गर्ने व्यक्तिहरूले र विशेष सकारात्मक सोच विचार राखेर आफ्नो काममा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन्छन् भन्ने समय देखिएको छ। तर आज खराब सङ्गतबाट भने आफूले बच्नुपर्ने।
हुन्छ। जोसुकैको लही लहीमा मात्रै आफूले लाग्नु चाहिँ राम्रो हुँदैन। यदि त्यसो गर्न थालियो भने झिना मसिना सानातिना कुनै पनि समस्याहरूमा आफू फस्नुपर्ने, सानातिना काममै चाहिँ आफू अल्झिएर चाहिँ समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले घरायसी कामधन्दा आदिमा सक्रिय रहिरहँदाखेरि अलिकति झन्झटको महसुस गर्नुहुनेछ, तर घर बाहिरका कुनै पनि काममा खट्दै हुनुहुन्छ भने बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलापले चाहिँ अनुयायी आदिलाई चाहिँ केही न केही प्रभावित बनाउन त सक्छ, तर तपाईहरूबाट अरूले ज्यादा फाइदा लिन्छन् भन्ने समय पनि देखिएको छ। आज काममा केही ढिला सुस्ती देखिन सक्ने समय देखिएको छ। ढिलो गरी मात्र काम बन्न सक्छ। हतार गर्नु चाहिँ तपाईहरूका लागि फेरि राम्रो पनि हुँदैन, त्यसैले सुस्त तरिकाले अघि बढ्नुपर्छ। आज चिताएको परिणाम प्राप्त हुनका लागि अलिकति केही समय पर्खनुहोला। तपाईहरूले अलि बढी ज्यादा आज आत्तिनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। हतारमा निर्णय लिनु राम्रो हुँदैन। हतारमा तपाईहरूले चाहिँ कुनै पनि काम बनाइहाल्छु र अर्को काम गरिहाल्छु भन्ने हिसाबले अगाडि बढ्दाखेरि बिचमा समस्या पर्न सक्छ। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना हो हुन त, तर टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने आफूले सोचे जस्तो नहोला। आज बाटो काट्दा अथवा गाडी हाँक्दा निकै सचेत र सतर्क रहनुपर्छ। आफूले लापरवाही गर्नु हुँदैन। कतै चोटपटक पो लाग्छ कि भन्ने समय देखिएको छ। दण्ड अथवा जरिमानामा आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यी सबै कुरालाई विचार पुर्याउनुपर्छ। धेरै मेहनत गर्दा थोरै लाभ मिल्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले गुलाबी रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहँदाखेरि अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ भन्ने समय देखिएको छ। विद्यार्थीवर्ग आदिले आजको दिनमा लाभ लिनका लागि अलिकति हम्मे हम्मे पर्छ कि धौधौ पर्छ कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति दिगो कुनै पनि काममा अघि बढ्नुपर्ने समय देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ है, ज्यादा बोल्नु हुँदैन भन्ने समय देखिएको छ। आज अरूको कुरा ज्यादा आफूले सुन्नुपर्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष विचार पुर्याउनुहोला। कतै आफूलाई चाहिँ नराम्रो पो हुन्छ कि यी सबै कुरामा विचार पुर्याउनुपर्छ। धेरै चिन्ता लिनु हुँदैन। हाँसी खुसी रहेर आफूले काम गर्ने प्रयत्न गर्नुपर्छ। शुभ अङ्क तपाईहरूको 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङको नै तपाईहरूले पनि प्रयोग गर्न सक्नुहुनेछ र अघि राशिफलमा बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा पनि सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले चाहिँ आत्मविश्वास बढेको महसुस गर्नुहुनेछ। कुनै पनि काममा अघि बढिरहँदाखेरि तपाईहरूलाई लाभ मिल्ने दिन पनि देख्न चाहिँ देखिएको छ। प्रेममा सफलता मिल्न सक्ने समय हो। तपाईहरूका कोही नजिकका व्यक्तिहरू टाढिएका थिए भने ती व्यक्तिहरू नजिक हुने दिन तपाईहरूका लागि देखिएको छ। आज अभिभावक वर्ग, विशिष्ट व्यक्तिहरूको साथ र सहयोग तपाईहरूलाई मिल्ने दिन पनि देखिएको छ। आज अपूर्ण कार्यहरू पनि पूर्ण हुने दिन तपाईहरूका लागि देखिएको हो। आज सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय देखिएको छ। जागिरे आदिले बढुवा अथवा प्रशंसा पुरस्कार प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। तपाईहरूले आज दैनिक जसो आफूले गर्दै भन्दै आइरहेका घरायसी कामधन्दा आदिमा नै खट्दै हुनुहुन्छ भने पनि गृहिणी वर्ग आदिले रमाउन सक्ने समय देखिएको छ। हुन त तपाईहरूले बोल्दै गर्दाखेरि अलिकति अरूले वचन चाहिँ लगाउन सक्छन्, तर पनि नआत्तिनुहोला। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने समय देखिएको छ। तपाईहरूको ख्याति बढ्ने दिन पनि देखिएको छ। कतै तपाईहरूले छोटो अथवा लामो दूरीको यात्राका लागि योजना पनि बनाउन सक्नुहुनेछ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने दिन चाहिँ राम्रो देखिएको छ। पारिवारिक जीवनमा राम रमाइलो तपाईहरूले गर्न सक्ने समय देखिएको हो। घरायसी काममा समय र धन खर्च हुन सक्छ। केही नयाँ चिजवस्तुहरू किन्ने जोड्ने सोच विचार तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। रुपैयाँ पैसा आदिको लेनदेनका लागि पनि राम्रो शुभ समय तपाईहरूका लागि सकिन्छ। आज तपाईहरूले आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई हल गर्न सक्ने समय पनि देखिएको छ। तर यति हो कि केही सामानहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि देखिएको छ। आज जीवनसङ्गीसित केही असमझदारीहरू बढिरहेको थियो भने त्यसलाई घटाउन सक्नुहुनेछ। असमझदारीलाई घटाएर तपाईहरूले चाहिँ समझदारीलाई बढाउन सक्नुहुनेछ। आज विश्वास गरेका व्यक्तिहरूबाट तपाईहरूलाई धोका हुँदैन। तपाईहरूले सेतो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ आजको दिनमा। आज सामान्य स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थिए भने यो क्रमशः हट्दै जान्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रबाट मनज्ञ लाभ लिन सक्ने समय देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो। विद्या बुद्धिको विकास हुनेछ। तपाईहरूका इप्सित कामना पुरा हुन सक्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरू विद्यार्थी वर्ग आदिले पनि अलि बढी ज्यादा खोज अनुसन्धान आदिमा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। बिस्तार बिस्तार लाभ मिल्दै जान्छ भन्ने समय हो। कृषि क्षेत्र राम्रो छ। शुभ अङ्क तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ र अघि राशिफलमा बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल आज पनि तपाईहरूलाई चन्द्रमा ग्रहबाट प्राप्ति हुने दिन हो। आज तपाईहरूले चाहिँ भौतिक स्रोत साधन आदि जुटाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले सामान्यतया झै झगडा वाद विवाद आदिमा फस्नु राम्रो हुँदैन। आज विभिन्न समस्याहरूबाट बाहिर निस्कने प्रयत्न तपाईहरूले गर्नुपर्छ र तपाईहरूले गरेको प्रयत्न सार्थक पनि हुन्छ भन्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि शुभ समय देखिएको छ। तपाईहरूलाई चाहिँ राम्रै हुन्छ, यात्रा सफल हुन्छ भन्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा तपाईहरूलाई राम्रै हुन्छ। दैनिक झैँ आफूले आफ्नो गुजारा चलाउन सक्नुहुनेछ भन्ने दिन हो भने साझेदारी पेसा व्यवसाय आदिबाट पनि तपाईहरूलाई राम्रो लाभ मिल्न सक्ने समय देखिएको छ। छैटौँ भावमा रहेको चन्द्रमाले अलिकति तपाईहरूले आमा अथवा मामाका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ भने आफूलाई परेका खण्डमा तपाईहरूले अरूबाट सहयोग पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आफन्त मित्रवर्ग आदिले पनि तपाईहरूलाई हौसला प्रदान गर्न सक्छन् भन्ने समय देखिएको हो। आज तपाईहरूले दैनिक काम धन्दा आदिमा सामान्य चुनौतीको सामना गर्नु परे तापनि बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। धेरै ठुल्ठुला व्यापारी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले कतै यात्रामा निस्कनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले अध्ययन अथवा लेखन सम्पादन आदिका क्षेत्रमा सक्रिय रहिरहनु भएको छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ, चासो बढ्न सक्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। अलिकति मानसिक तनाव र चिन्ताहरू बेलुकाको समयमा चाहिँ पर्न सक्छ, तर दिनभरि भने तपाईहरूले खुसी रहन सक्नुहुनेछ र अरूलाई खुसी पनि बाँड्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज शत्रुहरू कमजोर हुन्छन्, तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्छ भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा धार्मिक कार्यहरूमा रुचि राख्ने, धार्मिक प्रवचन आदि श्रवण गरेर चाहिँ लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। अग्रज महानुभावहरूबाट आशीर्वाद ग्रहण गर्ने दिन तपाईहरूका लागि देखिएको हो। अग्रज व्यक्तिहरूसँग हिमजिम बढ्न सक्ने सम्भावना देखिएको छ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने दिन तपाईहरुका लागि देखिएको छ। ज्यादा नआत्तिनुहोला, आज तपाईहरुले हाँसी खुसी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने समय देखिएको हो। विद्यार्थी वर्गलाई पनि राम्रो छ। शुभ अङ्क तपाईहरुको 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो कालो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा अघि बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आजको दिनमा चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै रहने दिन हो। आज दिन मध्यम फलदायी तपाईहरुका लागि मान्न सकिन्छ। आज तपाईहरुमा केही नयाँ नयाँ सोच विचारहरू आउन सक्छ। केही न केही तपाईहरुले चाहिँ आफूले बुद्धिको उपयोग गरेर लाभ लिने विचार गर्नुहुनेछ। दिमाग ख्याउन सक्ने समय देखिएको छ। तर तपाईहरुले चाहिँ पुराना काम धन्दा आदिमा नै सक्रिय रहनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। मुखमा सरस्वतीको वास भएको दिन पनि हो, तर आफूले बोल्दा अलिकति गम्भीर तरिकाले कम्ती बोल्ने काम गर्नुपर्छ अनि मात्र अरूमा विश्वास बाँड्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। बिल्कुल नयाँ कामको थालनी भने तपाईहरुका लागि त्यति राम्रो हुँदैन आजको दिनमा। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा चिन्तन मनन गर्न सक्नुहुनेछ। अलिकति आफू एकोहोरो बन्न सक्ने समय देखिएको छ। त्यसै त्यसै कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरुमा पनि आउन सक्ने सम्भावना देखिएको छ। तपाईहरुले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा चाहिँ आम्दानीका मार्गहरू खुल्ला रहन सक्ने सम्भावना देखिएको छ। लाभ पनि लिन सक्नुहुन्छ भने तपाईहरुको चाहिँ खर्चमा पनि वृद्धि हुन सक्छ, यानि कि कमाई र गुमाई बराबर हुन सक्ने सम्भावना देखिएको छ। आज मान सम्मान आदिमा सामान्य मात्र वृद्धि हुन सक्ने दिन देखिएको छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहनुपर्छ, ज्यादा तपाईहरुले काममा खट्नुपर्छ भन्ने समय देखिएको छ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय चाहिँ देख्न चाहिँ देखिएको छ। तपाईहरुका प्रशंसकहरू पनि बढ्ने दिन हो भने शत्रुहरू पनि उत्तिकै मात्रामा बढ्ने दिन देखिएको छ। आज तपाईहरुले प्रेम र प्रणयतर्फ केही आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुपर्छ। आज सानातिना कुराहरूमा ठासठुस पर्न सक्ने समय पनि देखिएको छ। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरुले ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। अलि बढी ज्यादा डर र त्रास भने तपाईहरुमा रहन सक्छ भन्ने दिन देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा आफ्नो स्वास्थ्यमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। खानपानमा धेरै चिल्लो चाप्लो चिसो खाँदाखेरि अलिकति असर गर्छ कि यसमा विचार पुर्याउनुहोला। पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने मात्र शरीरमा इनर्जी आउँछ भन्ने समय तपाईहरुका लागि देखिएको छ र धेरै ठुलो हुन सक्ने समस्याबाट बच्न सकिन्छ। आज तपाईहरु प्रवास क्षेत्रमा बसेर कुनै न कुनै वैदेशिक रोजगारीका सिलसिलामा तपाईहरु हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय चाहिँ हो, तर अपरिचित व्यक्तिहरूले तपाईहरुलाई फसाउन सक्छन्। तपाईहरुले घरायसी काम धन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। गृहिणी वर्ग आदिले तपाईहरुले अलि बढी ज्यादा काममा खटिरहँदा आफ्नो शरीरमा केही पीडा परेको महसुस गर्न सक्ने समय देखिएको छ। आज तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अलिकति ज्यादा लगनशील रहनुहोला। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलिकति सचेत र सतर्क रहनुहोला। तपाईहरु कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि भने केही हदसम्म सकारात्मक र सही समय चाहिँ मान्न सकिन्छ। शुभ अङ्क तपाईहरुको 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ र अघि राशिफलमा बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्टदेवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला।
चन्द्रमा ग्रह आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने दिन देखिएको छ। आज पनि चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहबाट प्राप्ति हुँदैछ, तर नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव भने केही हदसम्म आज चाहिँ सकारात्मक पनि देखिएको छ। आज तपाईहरुले कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले अलिकति एकोहोरो र जिद्दीपनालाई त्याग्नु भयो भने विशेष राम्रो हुनेछ। तपाईहरुले कुनै पनि निर्णय कसैलाई दिनु पूर्व तपाईहरु 10 पटक सोच्ने काम गर्नुहुन्छ भने मात्र तपाईहरुले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। छर छिमेकमा भएका असमझदारी आदिको सुलह हुन सक्ने दिन देखिएको छ। हुन त आज तपाईहरुले चाहिँ धेरै बोल्नुहुन्छ भने कतै झैझगडा अथवा कुनै पनि समस्यामा पर्न सक्ने समय पनि देखिएको छ। त्यसैले कम्ती बोल्ने, बाणीमा कन्ट्रोल गर्ने काम चाहिँ जरुर गर्नुपर्ने हुन्छ। आज धार्मिक र सामाजिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रै लाभ मिल्न सक्ने दिन चाहिँ देखिएको छ। तर तपाईहरूका शत्रुहरू पनि वृद्धि चाहिँ हुन सक्दछन्, तर शत्रुहरूले केही पनि बिगार्न सक्दैनन्। आफ्नो काममा निरन्तर खटिरहँदा लाभ लिन सक्नुहुनेछ। हुन त आज नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन, तर पुरानै काम धन्दा आदिमा अघि बढ्दै हुनुहुन्छ, पुरानै उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ, सफल पनि हुनुहुन्छ भन्ने समय देखिएको छ। तर तपाईहरूले चाहिँ अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय पनि देखिएको छ। रिस रागलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय देखिएको छ। आज स्वास्थ्यमा पनि तपाईहरूले पनि विचार पुर्याउनुपर्छ। आज तपाईहरूले खाँदै गर्दाखेरि अलिकति भोजनमा चाहिँ विचार पुर्याउनुहोला। अनि प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा पनि कहीँ न कहीँ खटपट उत्पन्न हुन सक्ने समय पनि देखिएको छ। आफूले राम्रो गरौँ भन्नुहुन्छ, राम्रै चिताउनुहुन्छ सबैका लागि, तर अरूले भने तपाईहरूका लागि त्यति उत्तम चिताउँदैनन् कि नराम्रो चिताउँछन् कि भन्ने खालको समय देखिएको छ। सन्तति आदिलाई आज तपाईहरूले सम्झाइ बुझाइ राख्नुपर्ने अवस्था आउन सक्छ। अभिभावक वर्ग आदिले आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा निलो निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही हदसम्म तपाईहरूलाई सकारात्मक लाभ मिल्नेछ र धेरै ठुलो हुन सक्ने समस्या आदिबाट बच्न सक्नुहुनेछ। विभिन्न समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने आफूले गरेका दैनिक काम धन्दाबाट त लाभ लिन सक्नुहुन्छ, तर ज्यादा तपाईहरूको पनि मन चञ्चल हुन सक्छ। के गरौँ कसो गरौँ यस्तो सोच्न तपाईहरू बाध्य बन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले विशेष होस पुर्याउनुपर्छ है, सचेत रहनुपर्छ भन्ने समय देखिएको छ। कतै आरोप प्रत्यारोपहरू आउन सक्ने समय पनि देखिएको छ। विद्यार्थी वर्गले निकै मेहनत पछाडि मात्र लाभ लिने समय हो। आज निकै धौधौ पर्न सक्छ। शुभ अङ्क तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ र अघि राशिफलमा बताएको रङलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री राम।